बलले हामी त बेलुकै गरेको कुरो त।
होइन, हामी त्यहाँ उभिन्छ मैले पनि।
के त के? भन्नुपर्दा। अब यहीँ उहिले सल्लाह पनि देखिएला। फेरि हाम्रो
अगरबत्ती लिएर निस्क्यो ठ्याक्क।
हामी राम्रो आयो, यता हेर, यी च्याट्टै आयो।
हजुरलाई।
दियो गलत छोरीले लिएर अघि हिँड्नु पर्यो, छोरीले। ल, अघि लिएर आऊ तिमीलाई।
उठाएको निकाल्नु पर्छ है।
टोली फुत्नुपर्छ क्या तपाईँहरूले? फुत्नुपर्छ। नमस्ते विष्णु, विष्णु, हे विष्णु भनेर विष्णु भनेका विष्णु, लक्ष्मी भनेका पिपल, तिमीलाई मेरो सम्पूर्ण कार्य सम्पूर्ण हो। न भनी पूर्ण हो, सम्पूर्ण होला। मैले सम्पूर्ण भनेर तिमीले मेरो धन दौलत मेरो कार्य सम्पूर्ण तयार गरिदेऊ भनेर सम्पूर्ण राखेर।
भन्नु, हे मेरो जन्म नाथ पशुपतिनाथ भने तिमी हौ, वर भनेको विष्णु, तिमीलाई मैले आज सम्पूर्ण कल्याण गरेको छु, मेरो शान्ति गराइदियो है भनेर यसो दिएर
यात्राको अर्को दिन नि
अर्को लिएर हिँड्नु।
भयो। रोक्न आए किन रोके खाने यसले मैले बुझेँ छैन क्या।
ए मान्छे नानी को आउँदैछन् मेरो कन्या, मेरो टोली, तिमीलाई
घुमेर के लाग्छ? घुम्दै पैसा लाग्ने कुरा भएन क्या?
विष्णु मेरा ऊ
यसो घुम्दै
यहाँ माला पनि
हो त भाने लिएर
त्यसलाई त खाटो पारेर लियो भने
माला उभिनु।
ल भिडियोले लिने लिनुहोस्, क्यामेरा लिने लिनुहोस्, आफ्नो के के छ सम्पूर्ण जहाँबाट आओस्, भोलि हेर्न पाइयोस्, देखियोस्, सम्पूर्ण होस्, दोस्ती शान्ति होस्, सम्पूर्ण होस्, ग्रह शान्ति होस्, लोक सम्पूर्ण मङ्गलै भगवान्
यी तिन फेरा पुराने बाबु छैन कि सलाम है।
हरि शान्ति पूर्ण शान्ति शान्ति पवित्र पवित्र माने पवित्र होस्।
तिन फेरा पुरानो, तिन फेरा ल दुई फेरा भयो, अब एक फेरा। दुई फेरा भयो, दुई फेरा भयो क्या?
दुई फेरा।
महेन्द्र बाबु भाइले भाइ भाइले बोकेको सबै।
दाजुभाइले ठ्याक्क भन्यो, कान लगाइदिने, यसो गरिदिने,
ल बोक्ने, बोकेर हिँड्ने अब दुई भाइले।
पानी गर्ने।
ल अलि पुगौँ न हामी नि, अलि पुगौँ, फेरि कुरा हामी त्यहाँ पुगेपछि बल्ल पुग्छ, हामी त्यहाँ पुग्नु।
पानी दिनुहोस् त्यहाँ।
हजुर आएर।
यसरी लिएर
लिनुपर्छ
होइन, यसरी लिने, अलि बनाइ यसरी।
यो हात
ए ल
लाउछु सस्तै हुन्छ।
यता आएर फेरि हामीलाई यता सम्झी सम्झीको बस।
घरतिर सबै सन्चै।
दिने
फुल ल्याउने भनेको।
यसमा बस्ने बस्नु।
ढिला भयो साडी खुम्चेर पोको पारेर आफ्नो मालो गरेर गए त्यहाँदेखि बोला निक्लु सबै गए।
खै भिनाजु खै।
यहाँ हाल्छु पानी।
पाइलाका बुढा बुढा हो, देखिदेखि बढ्छ तिनीहरूलाई हेर्नु।
म जतिको सन्चो तिमीहरू कोही पनि छैन हाम्रो मित्र घरमा। म सन्चो भएपछि सबै सन्चो। म त भित्री परेँ के अरे, म सन्चो भएपछि तिमीहरू सन्चो। म यहीँ बसेँ भने आशीर्वाद पुग्छ।
टोपी लगाइदिनु
माथिको
दाहिने हातबाट माथिको होइन।
मिठाई नि
अझ धेरै राख्नु पनि राख्नु पऱ्यो, राख्नु त।
कति राख्नु त भने हेरेको पनि मान्छ। के नि आउनु आज
होइन, अझ बढी राखेर राख्दै पनि भन्नुहोस् न।
अगरबत्ती
त्यस्तै छ।
सम्झेर बस्नु पर्यो।
यो
पर्दैन।
कता राखेको नि रेखी चाहिन्छ रेखी अघि मैले दिएको होइन र?
उनीहरूले भन्छन् कि हाम्रो बाबुआमा
रेखी खोइ?
गोटे खै
रेखी को को उता लखन दाइ यतै खोज्न आउनु।
ए पितृहरू दान आमा बाबुहरूले जुन गरेका छन् तिनीहरूलाई म यसै तिनीहरू सम्झँदैछु। हाम्रो होइन यो विष्णु भगवानको प्रतिष्ठा गर्ने ठाउँमा हामीले श्राद्ध गर्दैछौँ। श्राद्ध ठाउँमा तपाईँहरू यहाँ आइकन सबैको हाम्रो यस लोकहरूलाई स्वर्गलोक बनाइदिनुहोस्, हाम्रो सबै मनोकामना पुरा गरिदिनुहोस्।
पाइएन
होइन यो किन त हाम्रो भाइले यो
त नाम लेखेको कि
ए ऊ बाले ओर्ने रे।
बालकालदेखि बनाएको चौतारामा सबैले पितृहरूले आशा गर्ने आशा भक्ति गर्दाखेरि यसको आशा पुरा भयो। आज सबैलाई आह्वान हामी पनि आउन सक्छौँ, आउन सक्यो भने हामी होइन आउन सकियो।
कहाँले ओढ्ने अरे?
यसरी सबै सन्तानहरूको कुशल रहोस् भनेर म यसो गरेर।
पानी पार्नु ल जग्गा थाप्नु छैन, म सर उता राख्नु त
कहाँ राख्ने, कहाँ राख्ने?
त्यही गाड्ने अरे हो।
पानी समाउँदैछ।
स्याउ छ भने केरा खाने त्यहाँ केरा।
यो आफ्नै राख्नु उता चौकामा उता होइन है, हो यतापट्टि हो, त्यता गर्ने।
यहीँ भयो नि हुन्छ।
म भन्छु है, ठिक गर्ने
गाई बोक्न त कहाँ सक्यो?
ल यसो हात लाएर
ल। तत्स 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 विष्णु विष्णु श्रीमद् भागवत महापुरुष विष्णु राग
त्यो पात्रा मुखेन भनेदेखि पात्रा बुद्धि त पढेको छैन।
यहीँ राख्नु, पानी लिएर बस्नु।
आर्यमतान्तर्गत नेपाल काशी
त्यसो भयो नि त पात्रो।
घर साम्य मान्दैन भयो बरडाँडा ग्राम ए खारखोला स्थिति तस्मिन् चाहिँ अझ तपाईँलाई गोत्र फेरि सम्झनुहोस्, आफ्नो नाम सम्झनुहोस्। थकति छ सबभन्दा बर्बादिकम तपाईँको नाम भन्नु पऱ्यो। अब तपाईँको नाम भन्नुहोस्, तपाईँको नाम क्रमशः भन्दै जानुहोस् है। तस सबपत्र अझ कहाँ आएको हामी भनेपछि विष्णु प्रतिमा प्रतिष्ठार्थम, विष्णु भगवान्को प्रतिष्ठा गर्नको लागि के स्वरूप लिएको त नि भन्दाखेरि वर पिपलको स्वरूपलाई विष्णु र प्रतिमा प्रतिष्ठा गर्नको लागि आएका छौँ। त्यसमा हामी नानी निखिल श्राद्धको लागि बाबुको नाम भन्नु हो। हामी भान्जालाई यो के गर्नु त आजको लागि गणेश वरणी गर्नको लागि हामीले के भन्छ गोदान गर्दैछौँ भनेर यसो बुझेन सबैले यसो साम सार्नु फेरि बाबु उठेर आउनु पर्यो। पल्लोटिको लगाइदिनुहोस्, पल्लोटिको ऊ पाँचौँ पानी छोड्छ नि त। चौतारो पछि त हामीले चौतारो पछि के लेखाएको छौँ त्यहाँ? हेर्नुहोस् त त्यो ढुङ्गामा, ढुङ्गातिर हेर्नुहोस्, ढुङ्गामा होइन, त्यो चौतारो कति थाहा एक्लो छ।
काइलोमा यसो गर्दैन
शिर सहस्र
हाम्रो त सिरा हो क्या
27 साल भने होइन, 27 समशान्ति महिना थाहा छैन, महिना लेख्नु छैन त्यहाँ।
27 साल।
प्रतिष्ठा आज भयो यो निर्मित गरेको 27मा भयो, अब प्रतिष्ठा गरेको आज बल्ल होइन। भन्नु पऱ्यो, आज भन्नु पऱ्यो। आज हामी सबै यहाँ छौँ होइन। अब त्यो चौतारो बनाउनेको सबभन्दा ज्येष्ठ भ्रात म भन्नुहोस् तपाईँले, ज्येष्ठ भ्रात अनि ताता मध्यम भ्रात अनि कनिष्ठ भ्रात अनुजा श्री अध्यय सबन्धी स पुत्र पौत्र सबैले म भन्ने है, प्रपौत्र नाति प्रपौत्रादि नातिहरू हो, पुत्र प्रपौत्रादि पौत्री प्रपौत्री बन्धु वधु बुहारी वधुवधुरादिकम वधुपुत्रादिकम सन्ति सर्वे सबै सबै चौतारा खाने तमम प्रतिष्ठा जो प्रतिष्ठा गरिएको छ यसको सोनाको चौतारो भनेर यहाँ प्रतिष्ठा सँगै रहिरहोस् भनेर त्यहाँ छोड्नुहोस्, त्यहाँ लामो पैसा सहित सबैको हातबाट पानी चुहोस् ल, सबैको हातबाट ल, त्यो अप्ठ्यारो कुरा छैन, पानी सबैको हात अरू अरूले ल्याउनु पऱ्यो, पानी पिउनु पऱ्यो है। ल त्यो खर्चमा बिलबाटिया बारी छ, बजेट बस्नु ढुङ्गो खल्नु खलेर बस्नु
हाम्रो सबै दिदी बाजेको सबै नाति नातिको सबैको तर्फबाट ल यो चौतारा प्रतिष्ठा गरेको भनेर
पानी छोड्ने है। मलाई हेर्नुहोस् है, कसरी आँखा लगाउनु तपाईँहरू यसरी लाउने हातमा हात
उता हेर्नु बा उता
प्रतिष्ठतु प्रतिष्ठतु भनेर तिन फेर भन्नुहोस्।
यहाँ उसलाई बरलाई होइन
ल भुइँमा छुनु, यहाँको नि भुइँ छुनु, अब त्यो ढुङ्गो छुनु पऱ्यो।
वहीँ छु नि, त्यो ढुङ्गा नि छुम्ला नि त। अब
हिरो भव भनेर त्यो ठ्याक्कै सार्दै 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 ठ्याक्कै यसलाई फर्काएर राख्नु पऱ्यो। पछाडिपट्टि लिङ्गो चाहियो, बाँसको लिङ्गो
भयो, यसलाई राखिदिउँ।
घन्टी सहितको पहिला बाँसको लिङ्गो पछाडिपट्टि राख,
पछाडि राख्ने अरे यसलाई बाबु राख।
भाउजू के त सार्ने
गर्नु पऱ्यो हो त्यतापट्टि पछाडि राख है। त्यो घन्टीको लिङ्गो यता गणेश घन्टी यता यताबाट घन्टी यताबाट
त्यतिकै यतै हो कि यतै यतै हो।
ल ल ढुङ्गो राख्ने,
ठिकै छ। अब ढुङ्गो उचालेर राख्नु। अब ढुङ्गो
अब ढुङ्गो राख्ने, ढुङ्गो राख्ने, सबैले हात लाउने है, सबैले हात लाउने।
ल मान्छेले छोयो हुन्छ, सबैको हात।
हिरो बाबा बोले विष्णु भगवानको, लम्बोदरजीको, लक्ष्मीजीको, विष्णु माताजीको, स्वयं प्रतिष्ठितको जय जय जय।
जय।
ल राख्नु। अब माटो राख्छ सर फेरि। ओम यज्ञ पवित्र प्रजापति
कलशलाई बाँधिदिनु,
चन्दन चढाउनु, अब चन्दनले पूजा गर्नु सर फेरि।
चन्दन भनेको अब अहिले थियो के अरे पोका कता
उता थियो के अरे, अब फुलले पूजा गर्नुहोस्, फुलले पूजा गर्नुहोस्।
फुलले हाम्रो आछ कता परिछ
चढ्न नै आछ
यहाँ फुल त्यस्तै भयो। अब
ल्याम्नी अनि यहाँ नचढाएको
यो रातो अक्षताले पूजा गर्नुहोस् सर।
दुनाको अछि त दुनाको हो त, दुनाको
अक्षतालम अक्षतानु पुण्य सुयुक्त मौन निवेदन भक्त्या सुरात परमेश्वरम फर्स्ट मन्त्र फुल चढाउनु सर। फुल
फुल हो, फुल
माला सुगन्ध पुष्पलाई अब फेरि
दुबो लिनु गएको
बजाउनुहोस् त यहाँ।
पार्वती ज्योति ल्याइदियो एउटा ऊ त्यही आँडा।
उयो तेल पनि राखिदिनु हुन्न, अलिअलि तेल नै राखिदिने।
हुन्छ।
ल राखिदियो पार्वती।
गरेर राख्नु है,
दुईटी बुहारीहरू
त्यसले नै पनि
अब यहीँ आइपुग्यो।
के अरे? ल
राम्रो खिच्छ है, पानी लागेको मेरो।
यो अगरबत्ती लिएर जानुहोस्, त्यो जग्गालाई पनि भित्र पारेर घुम्नु सर।
उताको साइड।
त्यो जग्गा भित्र पारेर उता घुमेर यहीँ आइदिनुहोस् भन्नु, छिट्टो आउनुहोस्
अब यो नगाडिकन हिँड्ने
नै गाडिदिने त्यहाँ ल दिने, हे रुवाला गाडिदिने आएको खानामा सबै सबै दिने हो त्यो।
जम्मै यो वहीँ मात्रै काट्ने।
सबैले हात जोडेर खनक्क घुमेर आउनुहोस् उता।
के अरे सुनो भन्छ के भयो के भयो
खालि नजिक घरको यता आऊ भनेको।
एउटा दुनामा पानी र घिउ दिनु पर्यो।
कपुरबत्ती खै अहिले हालिदिनुहोस् त। कपुरबत्ती हाल्नु
हालिदियो, दुई तिनवटा हालिदिए नि हुन्छ, दुई तिनवटा हालिदिए नि हुन्छ।
त्यो हालिदिए छिटो चल्छ कि।
त्यहाँ यहाँको किरै नदेखिने नि।
भन्नको लागि हामी होमान दिँदैछौँ। टुटुक्क लगाएर राखिदिन्छ सबैले। सबैले अग्निमा राखिन्छ। पहिला दाइले खैर गराउनु ल, जसले राखिन्छ डढ्नुपर्छ है खैर।
यो बिचमा राख्नु पाइन्छ त्यो।
ल राख्नु ठ्याक्क बिचमा नरिवल पनि त्यहीँ राख्नु, यसै राख्नु।
अब चाहिँ माथि को त उकालो हो त्यहाँनिर।
त्यो खैर पचाउनु पऱ्यो। राख्नु राख्नु राख्नु, अलग्ग राख्नु। त्यही माथि तलै राख्नु।
होमनको अन्तिम
अन्तिम यो सबै
है।
अघि प्याक पनि होला त्यहाँ रहला, त्यो हवनको त्यहाँ प्याक पनि हुन सक्ला।
अब त्यहाँ चौर घुमेको बाँकी छ नि त, चौर सबै हात चौरले थोर थोर थोर
चढ्यो अहिले म तिमीलाई खै यो राख,
यो
खै म दिन्छु ल।
राखिन्छ।
गाह्रो भयो होइन।
सबै सक्नुहोस् है। ध्वज चाहियो, ध्वज
पण्डितलाई बनाउन लगाउने अब
त्यो ध्वज राखिदिनुहोस् अग्निमा,
त्यो त पातलो हो नि त।
त्यो ध्वज राखिदिनुहोस्, अग्निमा ध्वज राखिदिनुहोस् है। ध्वज
खै हेर।
इदं फलं मया देवं स्थापितस् पुरतस् तव हिनमे सफला भाति भवेत्।
जाऊ हे गौ, आज अग्नि स्नानको दिन हो, मैले गौको पूजा गरेँ। गौ भनेको गाई, गाई दान गरेँ मैले। गाईको पुछार सहमति गाईलाई मैले सङ्कल्प गरेर सम्पूर्ण दिएँ। रातो अक्षत राखिदिनुहोस् ले पूजा गर्नुहोस्। हे गौ ल अबिर पनि लगाइदिनुहोस् भनेपछि त्यही हो, रातै हो। भान्जाको नाम ल गाई लिन आउनु पर्यो, गाई उठाउनु ला। ओ गाई सम्बन्धी भान्जा
भ्याएकै छैन, टिकै लगाएर ल्याउनु है।
त्यसमा अहिले
घिसारेर लाने हो गौ।
तपाईँ बस्नुहोस् पर्यो, तपाईँ बस्नुहोस्। त असित राखेर बस्नु तपाईँ दिदी। औ त्यहाँ
यहाँ चारैतिर पूजा गर्नु तपाईँहरूले, अनि त्यहाँबाट फेरि त्यो त्यहाँ पूजा गर्न लगाइन्छ मैले।
ल ल ल
उहाँ जानु होला।
सानो त छैन भन्थ्यो तर
हरिओम तत्सत भनेर गाई दिने गाई त्यहाँ राख्न हुन्छ ल गाई।
तिनवटा पोथी हुनु पऱ्यो, एउटा पोथी पत्ता गर्नु पऱ्यो।
हरिओम तत्सत भनेर दिनुहोस्, फेरि विष्णु दिनु भनेर दिनुहोस्।
खोइ खोइ खोइ
यहाँ गाई, यहाँ अहिले गाई उफ्रन्छ भनेको मैले यहाँ। हरिओम तत्सत मैले स्वीकार गर्नु भन्नुहोस्।
ल ल हुन्छ, तिमीहरूलाई
भूपति पारेर मेरो कार्य सफल भइदियोस्, मेरो कार्यलाई राम्रो होस्। आज चौतारो पोखरी खन्नेको जिम्मालाई मैले 2070 सालमा गरेको योजना मैले आज पुरा गरेँ।
त्यहाँ मकै खन्नु पऱ्यो त, मकै खनाएर हाल्दा
मेरो पुरा होस्, मेरो कार्यमा कुनै खटना नराखिदिनु होला।
त्यहाँ घरमा
हे बगलामुखीले गणेशजी, तिमीले सम्पूर्ण यसो छ भने पनि मेरो गौले गरिसकेँ।
हाल्नु पऱ्यो नि त, फेरि के भयो त हुन्छ।
मेरो सातै कुल सातै वंशलाई मेरो शुभकाम होस्, मेरो सबैजनालाई होस्। मेरो यो दिन नभई अर्को दिन यदि मैले परमधाम जाम, मैले सम्पूर्ण कार्यहरूको सम्पूर्ण कार्य भइदियो। हे भगवान्, मेरो गल्ती के होला, मैले बुझेन होला, केही गरेँ होला भनेर सम्पूर्ण नमस्कार गर्नु। जानुहोस् होइन, आफ्नो पाइप राखेर जानुहोस्, आफ्नो पाइप राखेर। ल अब विष्णुलाई दिनुहोस्, कृष्णलाई दिनुहोस्, देउताहरूलाई।
ए यसको त के भयो यस्तो
विष्णुलाई भन्नुहोस्, विष्णुलाई, कृष्णजीलाई,
त्यस्तै गिर्दिन त यहाँ जाने होइन।
पञ्चगोपाललाई।
बजाउने टोलीले चाहिँ भोलि पैसा चाहिँ झ्याङ झ्याङ
ल आकाशलाई, ल नौकरहरूलाई, ल सूर्य गर। महेन्द्रजी त्यसरी कहिले पनि होइन, यसरी हो। यसरी यसरी त यसरी बारेको त ढुङ्गा हानेको। जग्गे त यो सानो हो। ल चन्द्रमालाई पनि भने ताराहरूलाई पनि सबैलाई ध्रुव।
सुन्दर अङ्गै समर्पयामि। थालीमा राख्नुहोस् है, थालीमा राखिदिइहाल्नु, थालीमा राख्नु। अब यो तामाको यो अङ्खरी छुनु पऱ्यो फेरि, त्यो छोडेर, त्यो छोडेर फेरि लिनु एउटा पैसा र वसुन्धरा छोडिदिनु, फेरि फुल लिनु। श्री सती जपनामा होरात्रि पास्मिन सर्वकम पुष्पाञ्जलितं एतत्तम समर्पात नमः।
उहाँ
हात जोड्नुहोस् र थालीमा राख्नु,
आइदिनु उहाँ
हात जोडेर थालीमा राख्नु। हजुर, फेरि एउटा पैसा लिनुहोस्, अर्को फुल लिनुहोस्, क्रमैसँग नआत्तिनुहोस् है।
हाल्नुहोस् खास गरी
बोलि नै आउनु, बोल्नु भन्नु।
अब हेर्नुहोस् नि है यसलाई। ओम कलशश्च मुखे विष्णु कण्ठरुद्र समाश्रित मध्यमा श्री गणाश्रितं कुशरो सप्तदीप सप्तदीप वसुन्धरा ऋग्वेद सामवेद यजुर्वेद अङ्गै सकलसु कलशसु समाश्रितेभ्यो नमो नमः। नमस्कार गर्नुहोस्। अब फेरि फुल लिनुहोस्। श्री सते सपत्नामहो रात्रि पार्थिव निखाणं मुम्बैखाणं सर्वलोकमैखाणं पुष्पाञ्जलितं समर्पयामि भने हात जोड्नुहोस्, थालीमा राख्नुहोस्। अर्को क्रम फेरि त्यही हो। अब त्यो अगाडिको चाहिँ छुनुहोस् है, म भन्छु फेरि यसरी नै आयो। कलशश्च मुखे विष्णु कण्ठरुद्र समाश्रित मध्यमा श्री गणाचौध कुशल सप्तदीप वसुन्धरा ऋग्वेद यजुर्वेद सँगै कलशसु समाश्रितेभ्यो नमो नमः।
ओम देवदान सम्मादे मध्यनादो मानदौ। छोड्यो। फेरि फुलले राखिदिनुहोस्। श्री सते जपत्न्यामहो रात्रि पासिनी निन्से सर्वकम मैखाण पुष्पञ्जलितं समर्पयामि। कालीमा राख।
बस्तीभित्र आफूको चाहिँ टुँडी पऱ्यो त्यहाँ भन्छन् नि, हो त्यस्तो
सातौँ नम्बरमा आयो।
बनाए नम
त्यसरी नै है घाँटी छोइनी कलशको कलशश्च मुखे विष्णु कण्ठरुद्र समास्थित मध्यमा श्रीगणाचौत कुशरोषावदातीते सप्ततीज वसुन्धरा ऋग्वेद अङ्गश कलशासु समाश्रित देवदान सम्मादे मध्यनादो मानदौ उत्पन्नादि वा स्वयं भनेर छ है।
केही छ भने
फेरि फुल्लिनु श्रीशते जपत्नामहो रात्रि पासिनी निन्निखणम सर्वलोकम मैखण पुष्पाञ्जलितं समर्पये। अब अर्कोमा है।
बाको निकाल्दै फेरि बा बोल्दै आइछ फेरि बा।
सबैलाई कोर्दा त धेरै बेर लाग्ने रहेछ।
पूजा सबैले पूजा गर्नुहोस् है, लगन पूजा गर्ने है।
फुल त वहीँ राखेको त्यो फुल मागा त।
हो
फुलले त फुल ल फुलले त यति थोत्रो लाग्यो, सबैले आएको छन्।
पिपलको
बाबु कहाँ म यहाँ नै आइज त्यता।
पछि त
फुलले त
पिपल छोरीको नाम के हो? लक्ष्मी।
नाम राखिदियो।
लक्ष्मी राख्नु पर्यो अब होइन। लक्ष्मी के गोत्र? सलिनी गोत्र।
होइन त्यो होइन, उसको गोत्र
के गोत्र दिने?
होइन, उहाँले भन्नुहुन्छ के,
के गोत्र? काश्यप गोत्रको वरलाई दिने। के भनेर दिने भन्दाखेरि हाम्रो सन्तान वृद्धि रहोस्, ऐश्वर्यम वृद्धि, सुखम वृद्धि, धनम वृद्धि, परम वृद्धि सम्भव, आरोग्यम सर्वसम्पन्न रहोस् भनेर लागि हामीले विष्णु स्वरूप वरलाई लक्ष्मी स्वरूप पिपलको हामी प्रतिष्ठा गर्ने विभाग।
हामीले छोडिदियौँ। अब फेरि हाम्रो छोराहरू फेरि कहाँ उठाएको भन्ने
आशीले काटेर
पुरै भोगेर यसैमा।
यो आएको भगवान् छोको धनले हामीले।
ल फुलहरू
पवित्र बनाउनु हो त्यहाँ हेर्नुहोस् त, पवित्र बनायो भन्नुहोस्, मलाई छैन। हो त्यही होला, एउटा कस्तो कस्तो बनाइदिनु होला हेर्नुहोस् त। त्यसै त्यसै बनाउनु ल हेर्नुहोस् है।
उता ल, म्याडमले सोध्नु भयो उता।
हजुर
होइन, उता सानो वाला हो।
यो अझै ल्याउनु न, राख्नु पर्छ उहाँसित सोध्नुहोस्। त्यो
पस्नु त छोडिदिनु, पस्नु।
है। अब तपाईँहरूले मलाई हेर्नुहोस् है, यस्तो गरेर आफ्नो कपाल यस्तो आउने पानी कपाल दिएछ नि पानी त।
हेरी यसरी।
है म भनौँ है, पहिला तपाईँहरूको गोत्र के हो? गोत्र सम्झनु, मलाई भन्नु पर्ने होइन है, अनि आफ्नो नाम सम्झनुहोस्, मामा भन्नुहोस्, आफ्नो नाम सम्झने है, आफ्नो नाम पहिला म भन्नु पऱ्यो नि त।
बाबाको नाम, मामाको नाम, म भन्नु
ए असमा म भने पिता भने बाबाको नाम बल्ल सम्झने, पिता इति भीमबहादुर के हो नाम आफ्नो। अब आमाको नाम सम्झनुहोस् फेरि, त्यसरी पानी जान् पानी
लक्ष्मी चोखो रोटी खै
अघि जानु भन्दा।
फेरि बुढा पितामा, वृद्ध पितामा, भौ पितामा, पर्व पितामा हुँदा बुढा हजुरबाबा जाने सम्झने नि, अन्को नाम भन्नु पऱ्यो। तस्मा जेठा माइला हुनुहुन्थ्यो हुनुहुन्थेन तपाईँहरूको क्या हुनुहुन्थेन? हुनुहुन्थ्यो भने सम्झनुहोस् क्या। कान्छा बा हुनुहुन्थ्यो? कान्छा बा भाइ भाइको चाहिएनन्, आफ्नै बाबुको चाहियो। ए हो, नजानेको नभएको सम्झिने नि त्यसलाई। तस्मै तसादेखि मामा तपाईँको मामा हजुर हो नि, मामा नाम ए मामा।
सन्त
अनि माइजू, मामाहरू कतिवटा थिए?
माइजूको नाम सम्झनु
होइन, ए मामा माइजू।
अमुका नाम भन्ने माइजू नाम
अब मामाको, अब आमाको बा त पक्कै पनि थिए, नाम जान्नु पऱ्यो।
नाम सम्झनु हजुर, आमाकै हजुर बा
आमाको बा, आमा कि आमा, मातामह, पितामह, वृद्ध पितामह, बुढा हजुरबा, बुढी हजुरआमा, बुझ्नुभयो? कति पितामह सर्वे पितृभ्यो झन् बुढा हजुरबा लेख्नै पर्छ।
ठुला भयो नि दाउरा है फेरि।
नयाँ अमुक अमुक तपाईँले लेखिदिनु भन्नुभयो, अब नाति जानु त तिनीहरू जान्नु त पछि पछि। तर पितामह, प्रपितामह, बुढा हजुरबा हो। पूजा नमः। अब फेरि मामाका दिदीबहिनी भन्नुभयो भने आमाका दिदीबहिनी भन्नुभयो, दिदीबहिनीहरू जान्नुभयो? दिदीबहिनी कतिवटा थिए? के के नाम थियो ल भन्नुहोस्, म आफै भन्नुहोस्। ए तिनीहरूको बुढाहरू जान्नु जान्नु होइन।
होइन
अब बाका दिदीबहिनी मातृ पितृ सहारा भन्छ, फुपूहरू क्या होइन नि।
यहाँ चाहिन
भन्नुभयो। ससुराहरू आफ्नो ससुराहरू सम्झनु मरेको भएन, मरेको परेन। ससुरा मरेछन् भए सम्झनुहोस्। सासू मरेको सम्झने,
जिन्दालाई नसम्झने
ल बा
जिन्दालाई परेन।
150 भइदिनुहोस्।
अब छोराछोरी मरेको भने सम्झनु पर्छ, स्वास्नी मरेको भए सम्झनु पऱ्यो। सबन्धु भनेको भाइ माइलाई सम्झ, सबन्धु सबवर्ग, बुहारीहरू मरेको भए सम्झनु पर्छ। कुरो भनेको हमेसा भन्नु जानु पऱ्यो नि। मातृ संसार, पितृ संसार, गुरु संसार, सबन्धु सबवर्ग आदिकम होइन, पुत्र पौत्र आदिको नाति बनाति पनि पर्छन् कसैका। त्यो पनि पऱ्यो भने पऱ्यो। पितृदेवीभ्यो नमः होइन। सुन्नु, पिचास, चाङ्किनी, चाङ्किनी, जचासी, वायु, तर्क सबै फेरि छोडिदिनुहोस्, फेरि बाँधिदिनुहोस्। तपाईँहरूले आफ्नो बाबुआमाभन्दा बाहिर क्रिया गर्नु है छैन? हाल्नु होइन।
अनि दाइले भाउजूको गर्नुभयो, अब माइली भाउजूको दाइले गर्नुभयो,
अब सुन,
डुम्रीको पात छ र यहाँ?
हो, त्यो त आफ्नो गर्नै पर्ने भयो, बाध्य भएर पऱ्यो।
त्यो त आफ्नै भित्र पऱ्यो
सामानमा झोलामा छ, यसमा छैन।
पुरो छोड्नु पऱ्यो है।
यो हटाउनु त यतापट्टि राख्नु हो।
हो के डुम्रीको पात चाहियो भएन।
माया सर्वे पितृभ्यो नमो मान्ने छोडिदिनुहोस् त्यहाँ। पूर्व यस्तो गरेर अब पूर्व पश्चिम उत्तर दक्षिण सारा दिशा सम्झने, यसो हात हेर्ने, हात यसो सरर सुन्नु पर्छ। हो, पूर्व ऋग्वेद पश्चिम साम्य समय छोडिदिनुहोस् त्यहाँ। अगरबत्ती हातमा बाल्नुहोस् है। अब एउटा दुनामा गोदान गर्नु पऱ्यो, भान्दा दान गर्नु पऱ्यो।
के के हो यहाँ? चावल दुना चाहिन्छ नि, एउटा होइन, एउटा भाइले गरे चावल चाहियो।
चाडो कसै कसै हुन्छ, चाडो दुना कति राख्ने भान्दा दिनपछि त आफू
मैले पखालेको थिएँ कि, पखालेको थिएँ, माटो लगाएको पखालेको।
अब काम आराम छ यहाँ। एकछिन लाउनुहोस् त। ए ल,
लाग्छ त हाम्रो बाबुआले यस्तो रहेछ भन्छ हो कि पहिला पल्टन स्थापना कसले गर्यो भनेर त्यो चाहिँ एउटा जुम्ली बनाउने भनेको त्यो रहेछ क्या।
हो ल, सकभर खानुहोस् है त्यसलाई, न ढुङ्गा सुङ्गा ठोकेर ठोक ठोक बनाएर
हामी चाहिँ वास्तै नगर्ने, मरेर गए बाबालाई के चाहियो भन्छ। अहिले चाहिँ 7 पुस्ता 2-3 पुस्ता नामै थाहा हुँदैन। अब क्या
पछाडि चाहिँ ठोकै न, पछाडि चाहिँ पनि ठोक,
एक लाइन त पुरै।
पछाडि नै खान्छ हो त्यो चलन, बासा लियो भने खाँदैन।
त्यो बाख्रा पर पारिदियो हुन्छ।
नानी एउटा दुना दिनु पऱ्यो बाबु।
पात यसरी गर्ने त्यो हातमा लिएको पैसा ल्याएर त्यो धागो धागो लगेर ठ्याक्क बर्खा फेदाएर राख्ने, धागो धागोबाटै हो। त्यसो झुन्डा खान्छ। बर्ख फेदाएर राख्ने,
पूजा यता गर बा, अलि यता।
फेरि समात्नुहोस्, फेरि समात्नु पिपललाई, फेरि पिपल समात्ने, पिपलको पात समात्ने, फुल र फुल लिएर मेरा कुरा सुन्नुहोस् नि, फेरि आफ्नो बातमा लानुहोस्। सबैले भन्नुहोस् है, हामीले यो लक्ष्मी स्वरूप पिपललाई हुर्काउने काम गऱ्यौँ, त्यसै अर्थले पिपल स्वरूप लक्ष्मी दान गर्न विष्णु स्वरूपलाई हामीले दिँदैछौँ भने फेरि छुँदै छुँदै त्यो फुललाई त्यो फेरमा राख्ने। अब सबै यता फर्कनु पऱ्यो। अब सबैले त्यो अबिर केसरीको टिको लगाइदिनु पऱ्यो बाबालाई,
पूजा गर्नु पर्यो।
ठ्याक्क खाना टिको लगाइदिने अबिर केसरीको, फेट्न पर्दैन, सट्ट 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 लगाइदिनुहोस् त। त्यसलाई पहेँलै पहेँलैमै है। अब छोरी दान हालेपछि के भइदिने ठुलाहरू लक्ष्मी स्वरूपानाम कन्या है, दिएकै छैन है। म भनौँ है, तपाईँको आधा असर छ नि फुल त्यो अबिर केसरी क्या,
अलि उता उता अबिरै लिने अरे त नि हातमा अबिरै ल अबिरै ल्याऊ ल ल
लक्ष्मी स्वरूप कन्या भन्ने न, लक्ष्मी स्वरूप कन्या कन्या वरलाई दियौँ। ल टिको लगाइदिनु, माला चाहियो भगवान्लाई दान स्वरूप बनाएर माला लगाइदिनु पऱ्यो, नभए फुल राख्ने माला पनि हुँदैन है।
माला वहीँ छोडेर आयो, बनाएका थिए माला।
फेरि
उता किचनको यतापट्टि झुन्ना।
ल माला लगाइदिने, माला ल। बोलो विष्णु भगवानको, पार्वती मैयाको, लक्ष्मी स्वरूपको, इष्टदेवको, इष्टदेवको, अन्य देवहरूको, खारखोलाका भैरव देवको, नागरी देवको, फेरि नागदेवको, स्थानका इष्टदेवको। ल तपाईँहरूले फेरि हातमा पानी यसो ल चोबेर हातमा
धागो भए त माला एउटा बनाइदिनु हुन्थ्यो नि।
हजुर यसो हात यसरी फर्कन।
लगाउने बेला
अब सिन्दुरे जाइयो, बाजा है रमिता बजाओ जान्नु त भने जाने।
ए भन भन, बाजा बाजा बजाउनु मजाले।
अब सुन म खै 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 सिन्दुरे चाहियो
सिन्दुर
बाबु, माथि गएर हेर त बाबु, उहाँ माथि गएर हेर त, माथि लैजाउँ, माथि आउनु त, माथि आउँछ बाबु, माथि आऊ त, माथि उहाँ खिच फोटो, उहाँ राम्रो आउँछ, एक घन्टा राम्रो आउँछ त। ल ल है है पिपलको पातमा चलाउने पात र यसो कोपी लगाउने ठाउँ है, पात र कोपी लगाउने ठाउँ यहाँ।
ओ टोपी लगाइदियो दुलालाई। बिचरा दुला यत्रो छिपिएका रहेछन्, दुला छिपेको रहेछन्, दुलै केटकेटी नै रहेछन्।
आमाले दिने हो। कसले दिने यहाँ?
ए।
पहिला सङ्कल्प गर्नु, पानी हात पानी मनुष्य नभइकन वृक्ष स्वरूप भएर
मनुष्य नभइकन वृक्षरूप भएर
मनुष्यहरूलाई नै शीतल छाया दिनको लागि
शीतल छाया दिनलाई
र कल्प कल्पान्तर
ए बाजा बजाऊ मजाले।
ल्याउने भएर तिम्रो नाम कल्पवृक्ष राखिएको छ। तिमी कल्पवृक्ष भएको हुँदा हामीले कन्यादान पनि दियौँ, सिन्दुरदान पनि तिमीलाई नै दिन्छौँ। बाचा लाएर अब उहाँबाट सिन्दुर, पिपलको पातबाट गाँस, यसो कोपिला आउने ठाउँबाट गाँस सिन्दुर लगाएर घसर्दै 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 यहाँ ल्याएर छाप्नु। पहिला पिपललाई लगाइदिने, अनि ध्यान यहाँ अनि त्यहाँबाट बरको पात हातमा लिने, अनि उसलाई माग्ने पात उनको हातमा आएको अहिले आज नै होइन, पहिला पिपल चलाउने
जे भन्छ त्यही गरिदिनु।
अनि उनको हात माग्नु पऱ्यो कि उनीसँग
बस्नु त तल भएन।
गर गाँठै गाँठ यस्तो पलाउने ठाउँ खोज्नुहोस्।
म यहीँ छ नि।
त्यहाँ ल्याउनुहोस्, घसेर घसेर ल्याउनुहोस्। मैले गर्ने हजुरको हात ल्याउनुहोस् त भन्नु पऱ्यो यहाँबाट। हजुरको हात माग्ने हो। अब त हात साँची भयो बल्ल, अब यहाँ लैजानुहोस् बल्ल। अब सूत्र बुझ्ने काम बल्ल यो हात भयो। अब यहाँ भनी ल हो त्यहाँ हो। गाँठ तिन फेर पनि आउनुहोस्।
हातको
अब यहाँ यो हातबाट मङ्गलम हाम्रो हात साँची राखेको होइन, बरको हात साँची राखेको क्या। मङ्गलम भगवान् उनको हात फेरि बनाएर उनको हातले भन्नु पर्यो। उनको हातले गरेको तिन फेर भयो।
त्यो हाल्ने मिलेन।
खोल्नुहोस् यसलाई फेरि पोको पार्न
अब कन्यादान छोरी छोरी भयो, वरको पातबाट अनि वरको हातमा राखेर अनि वरले त्यहाँबाट उसलाई छोइदिने काम।
होइन, कोकिला राखिदिनु। हाम्रा मङ्गारले आएका छन् त्यहाँ यज्ञ स्वरूप भनेको चाहिँ यहाँ।
नाति छ, छोरा छैन, नाति छ।
छोरा छ नि छोरो भयो भने बिहा नगरेको जुत्ता लाउने है। ल होइन, हामीले त्यहाँ बाबु हेर, त्यो चर्को हातमा लिएर त ए यहाँ छौ, यहाँ राखेर
यता
पिपल राखिदेऊ त्यहाँ। सुन्दैछु, पिपलमा लैजाऊ, पिपलमा फेदामा राख।
यसरी हाने अरे।
उहाँले अनि यसो यसो गरेर फेदामा राखेर पुछ। हो त्यसै हो। अब यता अर्को छ फेरि ती गिर्ता छ यहाँ राखाउ, यहाँ छ, यहाँ छ, यता यसै ल्याऊ फेरि यहाँ बरमा लिएर आऊ, छुँदै ल्याएर भुइँमा राख।
पिपल बर्लको बर्को चरण छैन।
अब हे मुछे मुख दिए तल दिए। ल यहाँ यसरी थाप्नु होइन, तपाईँले थाप्नु।
फेदा।
है। अब कहाँ हाल्नुहोस् यो सबै पछि लाएर यज्ञ पुरै घुम्नु, वरपर पुरै।
टोपी लगाइदियो, टोपी। ए ढोका होइन, यता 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 ढोका। तपाईँ
धान फेरि
बर्को हाँगा लगाइदिनु। यतातिर।
ल है, सबै पैसा घुम्नु पऱ्यो। जग्गालाई भित्र पारेर पुरै घुमेर हामी।
ल अब फुल लिएर घुम।
राख्दै
जानु जानु घुमेर आउनु।
बाजा हान्नु, बाजा बाजा।
फुल लिएर हिँड्नुहोस् है।
बुढो बाबा त अब ल नाच घुम्नु पर्छ ल, नाच्दै घुम्छ अब त। ल घुम क्या मौलो घुम।
नाच्ने
ल ल कर्ता सबै नाचो अब चाहिँ। ल घुम्नु पर्यो क्या।
घुम्ने क्या मौलालाई घुम्ने, मौलाको वरिपरि।
बाबु नानी हो खै।